फेरि हामी अर्को एक्सर्साइज लिएर आएका छौँ फ्याक्टराइजेसनको एक्सर्साइज 10.6। अस्ति हामीले गरेको एचसिएफको थियो, अब आज हामी गर्दैछौँ एलसिएम हो। एचसिएफ भनेको चाहिँ मैले भन्दै थिएँ, एचसिएफ भनेको चाहिँ कमन फ्याक्टर हो, दुइटैमै हुनुपर्छ। एचसिएफमा चाहिँ एचसिएफ भनेको के हो? कमन फ्याक्टर हो, कमन फ्याक्टर। अब एलसिएम भनेको चाहिँ, एलसिएम भनेको के हो भन्दाखेरि एलसिएम भनेको common factor into remaining factor अथवा एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर, यो दुईवटा भनेको एउटै, यो फर्मुला युज गर्नु होला। अब यहाँ त केही छैन, एउटा तिनवटा टर्म छ भने first expression, second expression, third expression भयो। फर्स्ट एक्सप्रेसनमा एबिसी छ, जस्ता त्यस्तै छ। अब यो सेकेन्ड एक्सप्रेसन भनेको 4 भनेको 2 इन्टु 2 हो, अनि A into B into B भयो। अब 6 भनेको 2 3 जा 6 हो। अब यहाँ हेर्नु है, अब हाम्रो मेन चाहिँ कमन फ्याक्टर हेर्नु, तिनटैमा भएको फ्याक्टर चाहिँ ए र बी छ। हेर्नु, ए र बी चाहिँ तिनटैमा छ, तिनटैमा छ कि छैन ए र बी? अब तिनटामा कमन हेरिसकेपछि अब दुई दुईटामा हेर्नु कि तिनटामा त छैन, एबिसी चाहिँ एबी मात्रै छ तिनटामा। अब यो 2 र यो 2 त दुईटामा छ नि, यो मैले यतिकै रफ गरेको, यो 2 र यो 2 भनेको दुईटामा छ भनेपछि एउटा 2 आयो दुईटाबाट। अब त त्यो पनि छैन, हेर्नु दुईटा दुईटामा, यो दुईटाबाट आयो, यो दुईटाबाट आयो। अब दुईटाबाट हेर्ने खोज्ने, यो बी र यो ए त कमन भनेर गइसक्यो सुरुमा, एबिसी एबी ए र बी, ए र बी गयो। अब बाँकी एउटा ए बाँकी बस्यो, एउटा बी बाँकी बस्यो, अनि एउटा 2 2 एबी, अनि त्यसपछि 2 रिमेनिङ आयो, अनि सी पनि रिमेनिङ छ। अब त्यसपछि भनेपछि ए र बी अलरेडी छ भनेपछि के आयो भन्दाखेरि रिमेनिङ फ्याक्टर भनेको 2 2 2 जा 4 इन्टु 3 पनि भयो, 3 पनि रिमेनिङ छ नि त, 3 भनेपछि 12 एबिसी आयो, रिमेनिङ फ्याक्टर यति आयो। अनि त्यसपछि कमन फ्याक्टर एबी छ, अनि हेर्नु कमन फ्याक्टर एबी छ, रिमेनिङ फ्याक्टर 12 एसी आयो भनेपछि 12 A square B square C square आयो। यो खासै इम्पोर्टेन्ट छैन, यो खासै इम्पोर्टेन्ट छैन, यो एक्सर्साइजको लागि चाहिँ गर्नु होला, इक्जामको लागि यो गर्नु पर्दैन, यत्तिकै यो हामीलाई कमन तान्न मात्रै सिकाएको है। ल हेर्नु बी नम्बरको यस्तै गरे यहाँ। अब सबैमा सुरुमा चाहिँ कमन फ्याक्टर हेर्नु, यो भनेको छ नि, यो कमन फ्याक्टर चाहिँ तिनटामै भएको हो, यो यति चाहिँ तिनटामै भएको हो। अब त्यसपछि अब रिमेनिङ भएको चाहिँ बाँकी बसेकोमा, जस्तै दुई दुईटामा भए पनि हुन्छ, दुई दुईटामा यदि मानौँ दुईटा यसमा पनि जेड छ, यसमा पनि जेड छ भनेपछि अर्कोमा जेड छैन भनेपछि यो दुईटाको साटो पनि एउटा मात्रै लेख्नु पऱ्यो भन्न खोजेको मैले। अब रिमेनिङ फ्याक्टर यहाँ आयो, यसरी गर्नु होला, यो धेरै सिकाउनु पर्दैन। अनि यो र यो फ्याक्टर आएपछि LCM into common factor into remaining factor, LCM भनेको त्यही हो। अब तिनवटा एक्सप्रेसन छ, यो यसमा नि धेरै गर्नु परेन, म मेन यो इक्जाममा आउँदैन है, यो खास चाहिँ यस्तो इक्जाममा आउँदैन, यो एकदम यो बेसको लागि मात्रै दिया हो तपाईँहरूलाई। के बुझ्नु भयो भने एलसिएम भनेको common factor into remaining factor हो। अब यहाँदेखि चाहिँ इम्पोर्टेन्ट छ, यहाँदेखि चाहिँ गर्नु पऱ्यो। अब हेर्नु फर्स्ट एक्सप्रेसनमा हेर्नु त 4x minus 20मा 4 कमन छ भने एक्स यो बाँकी बसेको बसेन यो, अनि 4 भनेको 2 इन्टु 2 गर्न पाएँ, यो 4 भनेको 2 इन्टु 2 यतिकै गरिदिएको है, यो यसलाई फ्याक्टराइज अझै गरेको यसलाई। अब हेर्नु सेकेन्ड एक्सप्रेसन भनेको के छ, 6x छ। अब 6 र 30मा 6 कमन तानेपछि एक्स माइनस 5 बाँकी बस्यो रिमेनिङको साटो, 6 भनेको 2 इन्टु 3 हो। अब यहाँ राम्रोसँग के के ध्यान आयो भने ल 2 इन्टु 2 हामीले सानो क्लासमा गरे जसरी नै गर्ने हो कि यो, यहाँदेखि चाहिँ इम्पोर्टेन्ट छ, यहाँदेखि चाहिँ नछुटाउनु। यो फर्स्टको भयो, म सेकेन्डको तल लेखिदिन्छु। यहाँनिर 2 into 3 into x minus 5 हामीले सानो क्लासमा यसरी गोलो लाई लाई गर्थ्यो नि, अब यहाँ चाहिँ ठुलो भइसक्यो, गोलो लाएर गर्नु परेन। यहाँ हेर्नु ल, भने कमन भनेको के आयो, दुईवटा 2 दुइटैमा छ, अनि एक्स माइनस 5 कमन आयो होला। यहाँ हेर्नु कमन 2x minus छ कि छैन। अब रिमेनिङ हेर्नु ल, कमन छोडेर अब रिमेनिङ फ्याक्टर के छ, आरइएमएआइएनआइएन चाहिँ रिमेनिङ के छ, रिमेनिङ भनेको हेर्नु यो र यो त कमनमा गइसक्यो, 2 र 3 मात्रै बाँकी बस्यो, 2 इन्टु 3 रिमेनिङ भनेको 6 आयो, 6 आयो कि आएन। अब हेर्नु common into remaining 6 2 जा 12 एक्स माइनस 5 यसरी आयो कि। अब यहाँ हेर्नु फर्स्ट इन्टु लास्ट गरेर मैले सिकाएको छु, 3 भनेको 2 ए प्लस 1 ए डाइरेक्ट गरिदिएको उसले, यहाँ केही छैन। अनि यहाँ दुईवटाबाट र यो दुईवटाबाट कमन तानेको, ल यो मेन गर्नु पऱ्यो, यो माथिको सबैलाई अगाडिको भिडियोमा सिकाइसकेको छ हेर्नु। अनि ए स्क्वायर माइनस 4लाई 2को स्क्वायर गर्न पाउँछु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायर भनेको A plus B A minus B हुन्छ। यहाँ हेर्नु है त, यही यसकै गरेको। अब मेन यहाँ र यहाँ हेर्नु, यहाँ र यहाँ ध्यान दिनु, अरू कहीँ ध्यान दिनु परेन। यो दुईवटामा के कमन छ पहिला हेर्नु, एक्स प्लस 2 र एक्स प्लस 2 चाहिँ लेख्नु, कमन भनेको त्यो एक्स प्लस 2 आयो, रिमेनिङ भनेको यो पनि रिमेनिङ छ, यो पनि रिमेनिङ छ, अब यति चाहिँ रिमेनिङ आयो। अनि यसकै मल्टिप्लाई नै हो, एलसिएम भनेको common factor into remaining factor, common factor into remaining factor। हेर्नु यहाँनिर एलसिएम भनेको common factor into remaining factor, उसले लेख्न छुटेछ यहाँनिर ए प्लस 2 कमन आयो, रिमेनिङ भनेको ए प्लस 1 अनि ए माइनस 2, यो लेखिदिनु होला है यहाँ। ल ठिक छ। अब यहाँ हेर्नु, यो x square plus 5 x plus यो हामीले पहिल्यै गरेको, यो फर्स्ट इन्टु लास्ट गर्ने, मिड टर्म ब्रेक गर्ने भनेर मैले सिकाएको हो। यो यसलाई उयो पनि गर्ने हो, यो अन्तिममा गर्दाखेरि यो आयो है।
यो भन्नु पर्दैन नि तपाईँहरूलाई, फर्स्ट इन्टु लास्ट गर्दा थ्री एक्स कसरी आयो यो भन्नु पर्दैन। यो अब यहाँ दुइटैमा कमन के छ, यो र एक्स प्लस थ्री र x plus three, x plus three र एक्स प्लस थ्री कमन छ भनेपछि कमन फ्याक्टर आयो। अब कमन छैन भने रिमेनिङ फ्याक्टर हुन्छ। रिमेनिङ फ्याक्टर भनेको एक्स प्लस टू र एक्स माइनस टू बाँकी बस्यो, एक्स प्लस टू र एक्स माइनस टू बाँकी बस्यो। एलसिएमको formula common factor into remaining factor, सक्यो, केही छैन। अब यो दुइटाबाट एक्स स्क्वायर र यहाँ एक्स कमन छ, यति बाँकी बस्यो। यो कमन त आइहाल्छ, तपाईँहरूले सिकेकै हो। यो भनेको फर्स्ट इन्टु लास्ट हो। हेर्नु, थ्री टू जा सिक्स, थ्री माइनस वान भनेपछि यो गर्दाखेरि अन्तिममा यति आउँछ, यति आउँछ। अब हेर्नु, दुइटैमा एक्स प्लस थ्री र एक्स प्लस थ्री चाहिँ कमन छ, कमन आयो। रिमेनिङ भनेको एक्स पनि रिमेनिङ छ, यहाँबाट एक्स माइनस टू रिमेनिङ छ है, यो छ कि छैन? यहाँनिर रिमेनिङ फ्याक्टर भनेको यहाँ हेर्नु, यहाँनिर यहाँ रङ गरेछ उसले, यहाँ एक्स प्लस थ्री वाई त कमन गइसक्यो, यहाँ रिमेनिङ लेख्नै परेन नि। अब चाहिँ हामी के गरौँ, यहाँनिर लेखिदिन्छु है मैले। जस्तै अब फर्मुला मलाई भन्नु त, एलसिएमको फर्मुला के हो? कमन फ्याक्टर भनेको CF into remaining factor RF भयो। सिएफ भनेकै छ एक्स प्लस थ्री वाई छ, रिमेनिङ फ्याक्टर भनेको छ एक्स, यो एक्स पनि हो अनि एक्स हो, अनि त्यसपछि एक्स माइनस टू वाई छ है। यहाँ हेर्नु, यति हो, राइट छ। ल अब हेर्नु, त्यसपछि अब यहाँ हेर्नु है त, टू यस्तो छ है, यो अलिकति टू एक्स माइनस एक्स स्क्वायरको होल स्क्वायर छ, छ कि छैन हेर्नु। अब यहाँ हेर्नु, पहिला के गर्नु भन्दाखेरि पहिला यसलाई यत्तिकै छोडिदिनु, जस्तो यसरी स्क्वायर यत्तिकै छोड्नु। अब यो भित्र मात्रै कमन, यहाँबाट कमन तान्नु त, यहाँ एक्स छ, एउटा एक्स छ अनि टू माइनस यक्स बाँकी बस्छ, बाँकी बस्छ कि बस्दैन? यति बस्यो। अब हेर्नु, यो ब्राकेट खोल्दाखेरि यो एक्सको पनि मल्टिप्लाई हुन्छ पावरसँग, यहाँनिर केही नभएपछि वान हुन्छ, वान टू जा टू भयो, अनि टू माइनस यक्सको होल स्क्वायर हुन्छ। अब यो भन्नु ल, यक्स स्क्वायर भयो, यक्स स्क्वायर भयो कि भएन? अनि त्यसपछि हेर्नु, टू माइनस यक्स यसले यतिकै छोड्दा नि हुन्छ, उसले यो ए स्टेप यति स्टेपमा छोड्दा पनि हुन्छ होला। सेकेन्डमा के छ, सेकेन्ड हेरौँ, सेकेन्डमा चाहिँ के छ भन्दाखेरि सेकेन्डमा ल ल नछोड्नु नछोड्नु, यहाँनिर ठिकै छ। अब हामीले तलकोलाई गरेको भयो नि हुन्थ्यो, ल यहाँसम्म गर्नु। अनि यहाँ हेर्नु, A minus B whole square भनेको के हो? ए स्क्वायर भनेको A square minus two AB plus B square यहीँ गरिदिएको छ। ल यहाँ हेर्नु, यो भनेको एक्स जस्तो छ, टू स्क्वायर भनेको फोर, टू टू जा फोर एक्स प्लस x square भयो, यति बाँकी बस्यो हाम्रो, यति आयो है। हेर्नु सेकेन्डबाट हेर्नु, सेकेन्डबाट यक्स स्क्वायर कमन तान्यो भने नि यति बाँकी बस्छ। अब दुइटैमा के छ, यक्स स्क्वायर, यो यक्स स्क्वायरमा यक्स स्क्वायर पनि कमन आयो, अनि त्यसपछि अनि यो पनि कमन आयो, भनेपछि सबैमा सबै कमन आयो, भनेपछि रिमेनिङै छैन, रिमेनिङ वान छ, डाइरेक्ट एलसिएम भनेको त्यति आयो। अब यहाँ हेर्नु, x plus seven x plus seven आयो है, यो हेर्नु। अनि यहाँनिर एक्स प्लस सेभेन र एक्स प्लस सेभेन र एक्स माइनस सेभेन आयो। अब मलाई भन्नु त, एक्स प्लस सेभेन र एक्स प्लस सेभेन, एक्स प्लस कहाँ गयो फेरि, एक्स प्लस सेभेन र एक्स प्लस सेभेनमा गएको थियो। यो सबै भइसक्यो है, यो च्याप्टरमा आएको थियो एक्स एलसिएम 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 कतिमा थियो हामी, 10.6, एक्स प्लस सेभेन कहाँ थियौँ, ल यहाँ थियौँ हामी, यो त भइसक्यो थियो। एफ नम्बर हेर्नु, जस्तो अब यहाँनिर थियौँ, यहाँनिर एक्स प्लस सेभेन र एक्स प्लस सेभेन छ, अनि यहाँनिर एक्स प्लस सेभेन र एक्स प्लस सेभेन छ, एउटा एक्स प्लस सेभेन र एक्स प्लस सेभेन कमन आयो, कमन आयो हेर्नु, कमन फ्याक्टर रिमेनिङ भनेको x plus seven x minus seven छ। अब यसकै मल्टिप्लाई गर्ने त हो नि। अब एक्स प्लस सेभेन भनेको common factor into remaining factor भनेको x plus seven x minus seven छ। अब एक्स प्लस सेभेन र एक्स प्लस सेभेन त दुईवटा रिपिट भएको छ, एक्स प्लस सेभेनको होल स्क्वायर भयो, बाँकी बस्यो एक्स माइनस सेभेन बाँकी बस्यो। एलसिएम भनेको common factor into remaining factor यसरी आयो। अब जी नम्बरमा जाउँ है, जी नम्बरमा पनि त्यही हो। हेर्नु, यो फर्स्ट इन्टु लास्ट गरेको तपाईँहरूलाई अब यो गर्न मैले सिकाइसकेको छ। अन्तिममा ध्यान दिनु, अन्तिममा यो छ, यो ध्यान दिए पुग्छ। अब यसको पनि हेर्नु, अब 12 छ भने सिक्स टू जा 12, अनि सिक्स टू जा सिक्स प्लस टू जोड्दाखेरि फर्स्ट इन्टु यो टू टर्म आयो, यो गरेर यसरी एलसिएम लिएर यो पनि मैले सिकाइसकेको छु। अब अन्तिममा एन्सर मात्रै देखाएको। यहाँ पनि एक्स माइनस सिक्स वाई छ, यहाँ पनि x minus six common factor आयो, यति कमन आयो। अब रिमेनिङ हेर्नु, एक्स प्लस थ्री वाई र एक्स माइनस थ्री वाई छ। अब एक common factor into common factor यो भयो, इन्टु रिमेनिङ फ्याक्टर यही हो एलसिएम भनेको डाइरेक्ट। अब हाम्रो थ्री नम्बरमा अझै इम्पोर्टेन्ट छ, हेर्नु, एचसिएफ पनि निकाल भनेको छ, एलसिएम निकाल भनेको छ। एचसिएफ भनेकै कमन फ्याक्टर हो कि होइन ल भन्नु त? कमन फ्याक्टर भनेको यहाँ हेर्नु, ए प्लस बी र ए प्लस बी छ, यही हो कि होइन? एचसिएफ भनेको कमन फ्याक्टर यो आयो।
अनि त्यसपछि हेर्नु, अब रिमेनिङ फ्याक्टर भनेको के छ? ए प्लस बी, यो एउटा यो रिमेनिङ बस्यो, एउटा यो रिमेनिङ बस्यो। अब अनि त्यसपछि एलसिएमको formula common factor into remaining factor। Common factor भनेको यो आइसकेको छ माथि, ए प्लस बी हो। रिमेनिङ भनेको a plus b minus b आयो। यसरी गर्ने हो। यो पनि हेर्नु, फर्स्ट एक्सप्रेसन भनेको एक्स स्क्वायर माइनस फोर छ। यो भनेको a plus b a minus b भयो। अनि त्यसपछि एउटा अब अर्कोमा हेर्नु, x square minus four x plus फोरमा यसमा फर्स्ट इन्टु लास्ट गर्दाखेरि कति गर्दाखेरि यो आयो भनेपछि हेर्नु, एक्स माइनस टू र एक्स माइनस टू के आयो? ए, अझै तिनवटा एक्सप्रेसन छ, अझै जाउँ ल। भनेपछि यो आयो भनेपछि तिनटैमा हेर्नु पहिला, तिनटैमा कमन छ कि छ हेर्नु। एक्स प्लस टू छ यहाँ, एक्स प्लस टू ए अँ छैन। हेर्नु, तिनटैमा कमन नभएपछि वान हुन्छ। अब रिमेनिङ भनेको हेर्नु, एक्स माइनस टू र एक्स माइनस टू, यो एक्स माइनस टू र एक्स माइनस टूबाट एउटा मात्रै एक्स माइनस टू लेख्नु, एउटा मात्रै एक्स माइनस टू लेख्नु। अब त्यसपछि अनि त्यसपछि x plus two र ए माथि अझै छ हेर्नु, यो एक्स माइनस टू र एक्स माइनस टूमा एउटा लेख्नु। अनि त्यसपछि एक्स प्लस टू र एक्स प्लस टूमा एउटा लेख्नु। अब बाँकी बस्यो के हो? यहाँ हेर्नु, एक्स प्लस टू र यति बाँकी बस्यो। हेर्नु है त, एक्स प्लस टू लेखेँ मैले, एउटा एक्स प्लस टू लेखेँ, एउटा यहाँनिर ब्राकेट। अब बाँकी बस्यो यो र यो चाहिँ बाँकी बस्यो। भनेपछि अब दुईवटा एक्स प्लस टूबाट एउटा एक्स प्लस टू लेख्नु, दुईवटा एक्स माइनस टूबाट एउटा एक्स माइनस टू लेख्नु। अरू त केही पनि छैन। अरू त एक्स माइनस टू बाँकी बस्यो। अनि त्यसपछि अर्को यहाँनिर एक्स प्लस टू बाँकी बस्यो, चारवटा बाँकी बस्यो रिमेनिङ। हेर्नु है यहाँ ध्यान दिएर, रिमेनिङ भयो। अब यही हो, एलसिएम भनेको एचसिएफ इन्टु अथवा कमन फ्याक्टर भनेको वान छ, वान इन्टु रिमेनिङ फ्याक्टर भनेको यहाँ हेर्नु, यो सबै टू हो है। यहाँनिर जेड देखिया हुन्छ, यो एक्स माइनस टू हो, एक्स प्लस टू हो। भनेपछि एक्स, अब हेर्नु, एक्स माइनस टू दुईताले दोहोरिएको छ, यसको स्क्वायर आयो। एक्स प्लस टू पनि दुईताले दोहोरिएको छ, यसको स्क्वायर आयो। यसरी नै गर्ने। सी नम्बरको भयो। सी नम्बरमा अब यो हेर्नु, यो त गर्न आइहाल्छ। फोर एक्स स्क्वायर भनेको टू एक्सको whole square minus three square। यो भनेको one time plus, one time minus, यो गर्न आइहाल्यो। यहाँ मेन ध्यान दिनु। अब यसको पनि सल्भ गरेर यति आउँछ। अब टु एक्स माइनस थ्री र two x minus three common आयो, कमन फ्याक्टर भनेको आयो। अब रिमेनिङ फ्याक्टर हेरौँ। यो र यो त रिमेनिङ छ, रिमेनिङ फ्याक्टर भयो। हेर्नु, अब सिधै एलसिएम भनेको common factor into remaining factor। यहाँ हेर्नु, अब यिनीहरू पनि त्यस्तै सबै भनेर त साध्य होइन। हेर्नु, यहाँ मैले एक्सर्साइजको लागि सार्न हुन्छ। यी नम्बरको भयो। त्यसपछि एफ नम्बरमा जाउँ। एफ नम्बरको पनि सजिलो छ हेर्नु। जी नम्बरको भयो। अब यहाँ एउटा हेर, जी नम्बर हेर्नु, तिनवटा एक्सप्रेसन छ, एउटा टर्म, दुईवटा टर्म, ए दुईवटा टर्म मात्रै रहेछ। हेर्नु, अब एउटा फर्स्ट एक्सप्रेसन भनेको a square minus four। अब फोरको पनि स्क्वायर गर्न मिल्छ नि त, टूको स्क्वायर भनेपछि a square minus b square भनेको a plus b minus b आयो। अब सेकेन्ड एक्सप्रेसनमा चाहिँ हेर्नु, फर्स्ट इन्टु लास्ट गर्ने यसलाई। अब फर्स्ट लास्ट गर्दाखेरि यो गर्दाखेरि माइनस माइनस प्लस माइनस, अब यो गर्दाखेरि a minus seven a minus two आयो। अब ए माइनस टू र ए माइनस टू त दुइटैमा छ भनेपछि कमन फ्याक्टर दुइटैमा आयो है। अब रिमेनिङ फ्याक्टर के छ? रिमेनिङ फ्याक्टर भनेको हेर्नु, ए प्लस टू रिमेनिङ छ यहाँ, अनि ए प्लस सेभेन छ। ए प्लस टू र ए सेभेन। एलसिएम भनेको यही common factor into remaining factor, यो तिनवटा आयो। हो, यसरी नै गर्ने, खासै त्यस्तो गाह्रो केही पनि छैन। अब नआएको, मलाई नआएको छ भने कमेन्ट सेक्सनमा भन्नु, म फेरि सल्भ गरिदिन्छु, बुझाइदिन्छु। यति छ यो एक्सर्साइजमा है।